देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, नेपाली शेयर बजारमा लगानीकर्ताको आकर्षण दिनदिनै बढी नै रहेको छ र नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको जुन आइपिओ खुलेको थियो त्यो आइपिओ खुलेसँगै सेयर लगानी गर्ने लगानीकर्ताको संख्या अत्याधिक मात्रामा बढेर गएको छ र अहिलेको लेटेस्ट तथ्याङ्कले के देखाउँछ भने डिम्याट खोल्ने लगानीकर्ताको संख्या 30 लाख भन्दा धेरै भइसकेको छ। लगातार नेपाली शेयर बजारमा आइपिओ खुल्नु, नेपाली शेयर बजार बढेर जानु र नेपाली शेयर बजारमा लगानी गर्दाखेरि मनग्गै नाफा हुनु, यो तीनवटा कारणले गर्दा अहिले नेपाली शेयर बजारमा लगानीकर्ताको आकर्षण बढेको छ र दिनदिनै नयाँ व्यक्तिहरू शेयर बजारमा लगानी गर्नको लागि उत्साहित भएको छ। र शेयर बजारमा आकर्षण बढेसँगै केही विकृतिहरू पनि दिनदिनै बढ्दै गएको छ, जस्तै कि धेरै व्यक्तिको नाममा डिम्याट एकाउन्ट खोल्ने र आइपिओ एप्लाई गर्ने, शेयर कारोबार गर्ने। र अब धितोपत्र बोर्ड नेपालले यो कुरालाई रोक लगाउनको लागि विभिन्न प्रविधिहरू लगायत जरिवाना तोक्ने तयारी गरेको छ। मित्रहरू, आज म यो भिडियोमा नेपाली शेयर बजारमा यो गैरकानुनी रूपमा धेरै डिम्याट एकाउन्ट विभिन्न व्यक्तिको नाममा खोलेर आइपिओ एप्लाई गरिरहेको छ र यसलाई कसरी धितोपत्र बोर्ड नेपालले नियन्त्रण गर्ने प्रयास गरेको छ त्यसको बारेमा चर्चा गर्नेछु। मित्रहरू, यदि तपाई पहिलो पटक यो च्यानल हेरिराख्नु भएको छ र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने शेयर र शेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियो आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न हुन अनुरोध गर्छु। सब्स्क्राइब बटन यस भिडियो तल रहेको छ। सब्स्क्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटनलाई पनि दबाउनुहोला ताकि यस च्यानलका नयाँ भिडियो बन्न साथ त्यसको जानकारी तपाईले प्राप्त गर्नुहुनेछ।
धितोपत्र बोर्ड नेपालले यो 10 कित्ते नीति हटाउनको लागि बुक बिल्डिङ प्रक्रिया पनि ल्याएको छ र सर्वोत्तम सिमेन्टबाट पहिलो परीक्षण गरिरहेको छ।
बुक बिल्डिङ प्रक्रियामा न्यूनतम 50 किता एप्लाई गर्नै पर्ने हुन्छ र जुन पनि आवेदनकर्तालाई सेयर एलर्ट गरिन्छ न्यूनतम 50 किता एलर्ट गरिन्छ। यो बुक बिल्डिङ प्रोसेसको नियममै रहेको छ र यदि बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन भयो भने 10 कित्ते सेयर एलर्ट गर्ने जुन प्रावधान छ पुरै हटेर जान्छ। र बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन भइसकेपछि एउटै व्यक्तिलाई 50 किता पर्न गएको अवस्थामा धेरैजना व्यक्तिको हात चाहिँ रित्तो हुन्छ र त्यो अवस्थामा के हुन्छ भने धेरैजनाको नाममा 10 किता पर्ने सम्भावना नै हुँदैन। र यो भयो भने पनि अहिले जुन अन्य व्यक्तिको नाममा डिम्याट खोलेर आइपिओ एप्लाई गर्ने जुन परिपाटी बसेको छ त्यो पनि घटेर जान्छ। अहिले 30 लाख भन्दा बढी डिम्याट खाताहरू खुलिसकेको छ भने आइपिओमा 15 लाख भन्दा धेरै लगानीकर्ताले आवेदन गर्न थालेको छ। आइपिओमा आवेदन गर्न लगानीकर्ता बढ्दै गएको छ र सबै लगानीकर्तालाई 10 किता सेयर समेत नपर्ने भएकोले 10 कित्ते नीतिलाई हटाउनै पर्ने आवाज लगानीकर्ताले नै उठाउन थालेको छ। तर केही लगानीकर्ता भने 10 कित्ते नीतिले पुँजी बजारको दायरा बढाएको र आम सर्वसाधारणलाई समेत केही आम्दानी गर्ने स्रोत भएको कारण यसलाई नहटाउने पक्षमा रहेको छ। दोस्रो बजारमा पनि 10 कित्ते सेयरले धेरै कम्पनीको सेयर मूल्यमा अत्याधिक उतार चढाव आउने गरेको छ। ठूलो पुँजी भएको कम्पनीमा थोरै कित्ताले सेयरको भाउ तलमाथि भएको कारण दोस्रो बजारमा समेत सन्तुलन गुमेको छ र न्यूनतम 50 कित्ता सेयर कारोबार गर्ने व्यवस्था गर्नुपर्ने केही लगानीकर्ताहरूको आवाज उठ्न थालेको छ। सेयर बजारमा लगानीकर्ताको संलग्नता बढाउन धितोपत्र बोर्डले न्यूनतम 10 कित्ता सेयर बाँडफाँड गर्नुपर्ने व्यवस्था गरेको थियो। 10 कित्ते प्रवृत्तिले लगानीकर्ताको संलग्नता बढाउन सहयोग पुर्याएको भए पनि वर्षौं अघि गरिएको व्यवस्थामा अब थप परिमार्जन गर्ने बेला आएको नेपाल सेयर लगानीकर्ता सङ्घका अध्यक्ष उत्तम अर्यालले भन्नुहुन्छ। धेरै वर्ष अघि गरिएको व्यवस्था अहिलेको अवस्थामा ठिक छ कि छैन, यसको राम्रो र नराम्रो पक्षहरू के के हुन्, यसमा बहस चलाउनु पर्ने बेला आएको छ, उहाँले भन्नुभएको छ। धितोपत्र बोर्डले बढीभन्दा बढी लगानीकर्ताको सेयरमा सहभागिता होस् र बहुसंख्यक लगानीकर्ताको संलग्नता होस् भनेर 10 कित्ते नीति अघि सारेको थियो। यही कारण समेत अहिले प्राथमिक बजारमा सेयर भर्ने लगानीकर्ता दिनदिनै बढ्दै गएको छ। अहिले आइपिओ निष्कासन गर्ने कम्पनीहरूमा 15 लाखभन्दा बढी लगानीकर्ताले आवेदन दिन थालेको छ। थोरै पुँजी भएको कम्पनीहरूले आइपिओ जारी गर्दा लगानीकर्तालाई 10 कित्ता सेयर पनि गोला प्रथाबाट वितरण गर्नु परेको छ। पछिल्लो केही उदाहरण हेर्ने हो भने लगानीकर्ताले 10 कित्ताभन्दा धेरै सेयर हात पार्न सकेकै छैन। अहिले भन्दा 20 वर्ष अगाडि लगानीकर्ता 25,000 मुस्किलले हुने बेलामा राखिएको 10 कित्ते नीति अहिले 30 लाख भन्दा धेरै लगानीकर्ता पुगिसक्दा पनि निरन्तरता हुनुले कुनै अर्थ नराख्ने केही लगानीकर्ताको माग रहेको छ र अब यो व्यवस्थालाई बिस्तारै हटाउनु पर्ने र न्यूनतम 50 कित्ता ल्याउनु पर्ने लगानीकर्ताको आवाज उठ्न थालेको छ। त्यसैगरी नेपाल इन्भेस्टर फोरमको अध्यक्ष छोटेलाल रौनियारले मिडियामा भन्नुभएको छ, 10 कित्ते प्रवृत्ति ठिक भएको र यसलाई परिवर्तन गर्न नहुने बताउँछन्। 10 कित्तेको प्रवृत्तिले शेयर बजारको दायरा बढाउन सहयोग पुर्याएको उहाँको विश्लेषण रहेको छ। हरेक नेपालीको हातमा सेयर होस् भनेर ल्याइएको नीतिले आम नागरिकको आम्दानी केही बढेको र जीवन स्तर उकास्न केही सहयोग पुगेको उहाँको भनाइरहेको छ। 10 कित्ता दिँदा कसको टाउको किन दुख्यो र 10 कित्ता सेयर दिएको त्यसको भाउ केही बढ्यो भने उहाँहरूलाई पनि आम्दानीको बाटो हुन्छ उहाँले भन्नुहुन्छ। र अहिले दोस्रो बजारमा पनि 10 कित्तेले सेयर भाउ धेरै तलमाथि हुने गरेको भन्दै लगानीकर्ताहरू असन्तुष्टि व्यक्त गर्दै आएको छ। तर नियामक निकायहरूले न्यूनतम 10 कित्ते कारोबार गर्न पाउने व्यवस्था गरेकोले आइपिओमा 10 कित्ता सेयर नदिए पनि दोस्रो बजारमा 10 कित्ता सेयरले मूल्य गडबड हुने उहाँले भन्नुभएको छ। त्यसैगरी एक प्राकृतिक व्यक्तिको नाममा मात्र हुने कारोबारमा विकृति देखिएको भन्दै सीडीएससीले कारबाही सहितको तयारी गरिरहेको बेला नेपालका लागि समेत सावधान जानकारी राख्न मिल्ने भारतमा एउटा घटना सार्वजनिक भएको छ। फर्जी कागजात प्रयोग गरेर सेयर कारोबार गर्दा वा गराउँदा के कस्तो कारबाही हुन सक्छ भन्ने बारेमा नेपाल र नेपालीका लागि समेत उक्त घटना जानकारी लिन मिल्ने वा जनचेतनाका लागि योग्य हुन सक्ने देखिएको छ। भारतमा हालै मात्र फर्जी कागजात पेश गरेर सेयर हडप्ने खेल भएको पाइएको छ। स्थानीय प्रशासनले 8 जनालाई सेयर कारोबारमा रोक लगाएको छ। यस्तै 2 करोड 22 लाख बराबरको रकम फिर्ता गर्न आदेश पनि दिएको छ र 26 डिपोजिटरीलाई कारबाही गर्न आदेश पनि दिएको छ। अरूको नाममा डिम्याट खोलेर आइपिओ एप्लाई गर्ने, एउटै व्यक्तिले पचासौँ जनाको नाममा डिम्याट खोल्ने जुन विकृति बढ्दै गएको छ, यसको लागि धितोपत्र बोर्ड नेपाल, राष्ट्र बैंक र नेपाल स्टक एक्सचेन्ज र सम्बन्धित सरकारवालाहरूले एक्सर्साइज गरिरहेको छ र यो रोक्नको लागि सफ्टवेयर बन्दैछ, आर्टिफिसियल इन्टेलिजेन्स बेस्ड सफ्टवेयर बन्दैछ, लगायत बायोमेट्रिक प्रविधि पनि सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। हस्त मित्रहरू, सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।